समास भनेको के हो, समासबाट कसरी विग्रह गर्ने अनि विग्रह पदावलीलाई कसरी समस्त शब्दमा रूपान्तरण गर्ने, आउनुहोस् आज यही विषयमा छलफल गरौँ। नमस्कार, म नवराज पौडेल। यहाँ केही पदावली र शब्दहरू दिएका छन्। राजाको कुमार राजकुमार, निलो छ जुन कमल नीलकमल, तीन भुवनको समूह त्रिभुवन, आमा र बुवा आमा बुवा, लामो उदर छ जसको लम्बोदर, शक्ति अनुसार यथाशक्ति। यस आधारमा तल एउटा परिभाषा तयार गरिएको छ, यसलाई हेरौँ। दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर एउटा नयाँ शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। समास भएर बनेको नयाँ शब्दलाई समस्त शब्द भनिन्छ। समस्त शब्दलाई फुटाएर तिनीहरूको सम्बन्ध स्पष्ट पार्ने कामलाई विग्रह भनिन्छ। हामीले यहाँ दुईटा कुरा जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू, एउटा समस्त शब्द अनि अर्को विग्रह पदावली। बायाँपट्टि दिएका जुन पदावलीहरू छन् यिनीहरू विग्रह पदावली हुन् भने दायाँपट्टि दिएका शब्दहरू समस्त शब्द हुन्। अर्को अर्थमा भन्नुपर्दा विग्रह पदावली दुई वा दुई भन्दा बढी शब्दमा रहन्छन् भने समस्त शब्द एउटै शब्दमा रहन्छ। कहिलेकाहीँ समस्त शब्द पनि एकभन्दा बढी शब्दमा पनि रहन्छ अपवादमा, तर प्राय एकै शब्दमा रहन्छ। यसरी हामीले समास र विग्रहलाई बुझ्नुपर्ने हुन्छ। समासका प्रकारलाई हेरौँ। समास 6 प्रकारका छन्, हामी ती सबैलाई क्रमशः हेर्नेछौँ। यहाँ तत्पुरुष समासलाई हेरौँ। दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर एउटा समस्त शब्द बन्दा बीचमा रहेका विभक्ति चिन्हहरू लोप हुन्छन् भने त्यसलाई तत्पुरुष समास भनिन्छ। हामीले अघि पनि कुरा गरिसक्यौँ, विग्रह पदावलीमा दुई वा दुई भन्दा बढी शब्दहरू रहन्छन्। यदि ती दुईटा शब्दहरूलाई जोडेर समस्त शब्द बनाउँदा बीचमा भएको विभक्ति हराउँछ अथवा समस्त शब्दलाई विग्रह गर्दा विभक्ति थपिन्छ भने त्यस्तो समासलाई हामीले तत्पुरुष समास भनेर बुझ्नुपर्ने हुन्छ। यसका मुख्य विशेषता पनि यही हुन्। यसमा पछिल्लो शब्दको अर्थ प्रधान वा मुख्य हुन्छ। विग्रह गर्दा विभक्ति चिन्हहरू देखिन्छन् तर समास हुँदा हराउँछन् है। दुईटा कुरा ख्याल गर्नु होला है, पछिल्लो शब्द प्रधान हुने अनि समस्त शब्द भन्दा विभक्ति लोप हुने। अब यही आधारमा द्वितीयदेखि लिएर सप्तमीसम्म हामीले 7 प्रकारका विभक्ति चिन्हहरूको बारेमा बुझेका छौँ नेपाली व्याकरणमा। तीमध्ये द्वितीयदेखि सप्तमीसम्मको विभक्ति चिन्हलाई हामी अलग अलग यहाँ हेर्नेछौँ। दुःखलाई प्राप्त दुःख प्राप्त, वनलाई गएको वनगत, ग्रामलाई गएको ग्रामगत। यहाँ तिनटै विग्रह पदावलीमा लाई विभक्ति रहेका छन् तर समस्त शब्दभन्दा ती विभक्तिहरू लोप भएका छन्। यसैले यिनीहरू तत्पुरुष समास हुन्। अर्को विशेषताबाट हेर्दा यी तिनै पदावलीमा पछिल्लो जुन प्राप्त गएको गएको आएका छन्, उत्तर पद पनि भनिन्छ, पछिल्लो शब्द पनि भनिन्छ, पछिल्लो पद पनि भनिन्छ, तिनीहरूकै अर्थ प्रदान भएको छ समस्त शब्दमा पनि। त्यसैले यिनीहरू तत्पुरुष समास हुन्। द्वितीय तत्पुरुषमा ले द्वारा विभक्तिको लोप हुन्छ। धनले हीन धनहीन, ईश्वरद्वारा दत्त ईश्वर दत्त, मनले कल्पिएको मनकल्पित। यहाँ ले द्वारा ले विभक्ति लोप भएको छ, यिनीहरू पनि तत्पुरुष समास हुन्। चतुर्थी तत्पुरुषमा का लागि लाई का निम्ति विभक्ति लोप हुन्छन्। भान्साका लागि घर भान्साघर, गाईका लागि गोठ गाई गोठ, देशका लागि भक्ति देशभक्ति। यहाँ का लागि का लागि का लागि विभक्ति लोप भएका छन्। पञ्चमी तत्पुरुषमा बाट देखि विभक्ति लोप हुन्छन्। ऋणबाट मुक्त ऋणमुक्त, जातबाट फालिएको जात फालिएको, रोगबाट मुक्त रोगमुक्त। यी तिनैवटा समासमा बाट विभक्ति लोप भएका छन्। षष्ठी तत्पुरुषमा को का की विभक्ति लोप हुन्छन्। राजाको कुमार राजकुमार, गुरुका बाजे गुरुबाजे, मितकी छोरी मित छोरी। यी तिनै समासमा को का की विभक्ति लोप भएका छन्। यसै गरी सप्तमी तत्पुरुषमा मा विभक्ति लोप हुन्छ। वनमा बास वनवास, शहरमा जन्मने सरोज, कार्यमा कुशल कार्यकुशल। यी तिनै समासमा मा विभक्ति लोप भएका छन्। यसरी समस्त शब्दभन्दा विभक्ति लोप हुने अनि पछिल्लो अथवा उत्तर पदको अर्थ प्रदान हुने जुन समास छ यसलाई हामीले तत्पुरुष समास भनेर बुझ्यौँ। अब अगाडि हेरौँ कर्मधारय समास। विशेषण र विशेष्य, विशेषण र विशेषण, नाम र नाम वा उपमान र उपमेयका बीचमा हुने समासलाई हामी कर्मधारय समास भनेर जान्दछौँ। अब यसलाई अलग अलग हेरौँ। विशेषण र विशेष्य बीच हुने समास। महान देव महादेव, निलो प्लस कमल नीलकमल, सानी प्लस आमा सानीमा, ठुला प्लस बुवा ठुलाबा, मिष्ट प्लस अन्न मिष्टान्न, बाङ्गो प्लस छिटा बाछिटा, कालो प्लस माटो कालीमाटी, शिष्ट प्लस आचार शिष्टाचार। यो हो विशेषण र विशेष्य। विशेषण भनेको बुझिहाल्नुभयो, विशेषता बताउने नाम सर्वनामको, अनि विशेष्य भनेको नाम। अब विशेषण र विशेषण मिलेर बन्ने कर्मधारय समासको बारेमा हेरौँ।
जेठो बाटो जेठो बाटो, रातो पिरो रातो पिरो, शीत उष्ण शीतोष्ण, भूतपूर्व भूतपूर्व, जान्ने सुन्ने जान्ने सुन्ने, पढेको लेखेको पढे लेखेको अथवा पढेको लेखेको, सानी कान्छी सानी कान्छी, नव उदित नवोदित, मध्यरात मध्यरात। यी अगाडिका पनि पछाडिका पनि दुवै विशेषण हुन् र बनेको शब्द पनि विशेषण नै छ। अब नाम प्लस नाम नाम, यसलाई हेरौँ। लोग्ने प्लस मान्छे लोग्ने मान्छे, स्वास्नी प्लस मान्छे स्वास्नी मान्छे, माइजू प्लस सासू माइजू सासू, मामा प्लस ससुरा मामा ससुरा, बाघ प्लस चाल बाघ चाल, चोर प्लस बाटो चोर बाटो, हिम प्लस गिरी हिमगिरी, केटा प्लस साथी केटा साथी, अनि केटी प्लस साथी केटी साथी। अब हेरौँ उपमान र उपमेय। उपमान भनेको कुनै अर्को वस्तुको समानता जनाउने वस्तु वा व्यक्ति भनेर बुझिन्छ भने उपमेय भन्नाले विशेष गुण वा आरोप भएको वस्तु, तुलना गर्न लायक वस्तु भनेर बुझ्नुपर्ने हुन्छ। अथवा यो कमल उपमान हो अनि चरण उपमेय हो। कमललाई चरणसँग तुलना गरिएको कुरा चरण हो, अनि केसँग तुलना गरियो भन्दा कमलसँग गरियो। यिनै हुन् उपमान र उपमेय है त। उपमान र उपमेय मिलेर पनि हामी कर्मधारय समास बनाउन सक्छौँ। यसमा झैँ, जस्तो, रूपी आदि शब्द प्रयोग हुन्छन् बिचमा। अनि यसमा विग्रह पदावलीमा झैँ, जस्तो, रूपी जस्ता शब्दहरू थपिन्छन् भने समास हुँदा ती शब्दहरू हराएर जान्छन्। कमल झैँ चरण, चरण कमल, प्राण झैँ प्रिय, प्राण प्रिय, सिंहको जस्तो नाद, सिंहनाद, विद्यारूपी धन, विद्याधन, ज्ञानरूपी सागर, ज्ञान सागर, शोकरूपी अग्नि, शोकाग्नि, क्रोधरूपी अग्नि, क्रोधाग्नि, भवरूपी सागर, भवसागर, बारुलाको जस्तो कमर, बारुले कमर। यसलाई पनि भनियो कर्मधारय समास। अब हामी हेरौँ द्विगु समासका बारेमा। द्विगु समास भनेको पहिलो शब्द संख्यावाचक हुन्छ र समस्त शब्दले समूहको अर्थ बुझाउँछ। अब यसलाई हेरौँ, यसको विशेषता पहिलो पद संख्यावाचक शब्द हुन्छ अनि विग्रह गर्दा अन्त्यमा को समूह पदावली प्रयोग गरिन्छ। तीन भुवनको समूह त्रिभुवन, चार दिशाको समूह चार दिशा, पाँच अमृतको समूह पञ्चामृत, नौ रत्नको समूह नवरत्न, 100 वर्षको समूह शताब्दी, सात ऋषिको समूह सप्तर्षि, आठ धातुको समूह अष्टधातु, तीन देवको समूह त्रिदेव, पाँचवटा तन्त्रको समूह पञ्चतन्त्र, अथवा यो वटालाई हटाइदिउँ, पाँच तन्त्रको समूह पञ्चतन्त्र भन्दा पनि भयो। अब यहाँ हेर्नुहोस्, अगाडि अगाडि संख्यावाचक शब्द प्रयोग भएको छ अनि पछाडि को समूह को समूह प्रयोग भएको छ। यसरी यिनीहरू द्विगु समास हुन्। संख्यावाचक शब्द अगाडि आयो भने बुझ्नु पर्यो यो द्विगु समास हो। अब हेरौँ द्वन्द्व समासका बारेमा। दुवै पदहरूको अर्थ प्रधान रहने र विग्रह गर्दा बीचमा र वा अथवा जस्ता संयोजक शब्दहरू आउने समासलाई द्वन्द्व समास भनिन्छ। हामीले अगाडि के कुरा गर्यौँ भन्दा कुनैको उत्तर पद प्रधान हुने, कुनैको पूर्व पद प्रधान हुने भन्ने कुरा गर्यौँ। यसमा चाहिँ उत्तर पूर्व नभइकन दुवै अर्थ प्रधान हुन्छन् र विग्रह गर्दा र वा अथवा जस्ता संयोजक आउँछन् अनि समास गर्दा ती संयोजकहरू हराउँछन् भने त्यस्तो समासलाई भनिन्छ द्वन्द्व समास। यहाँ तिनै कुराहरू भनिएको छ। आमा र बुवा आमा बुवा, सुख वा दुःख सुख दुःख, रात वा दिन रात दिन, पाप वा पुण्य पाप पुण्य, हार वा जित हार जित, लाभ वा हानि लाभ हानि, दाजु र भाइ दाजुभाइ, छोरा र छोरी छोराछोरी, अघि वा पछि अघि पछि, सानो वा ठुलो सानो ठुलो, बोट र बिरुवा बोट बिरुवा, घर र आँगन घर आँगन, जात र भात जात भात, घाम र पानी घाम पानी, जीवन वा मरण जीवन मरण, चिया वा कफी चिया कफी, सत्य वा असत्य सत्यासत्य, दिदी र बहिनी दिदी बहिनी। यहाँ हेर्नुहोस् त, यी सबै संयोजक बिचमा छ नि त। अनि त्यसपछि समस्त हुँदाखेरि संयोजकहरू लोप भएका छन् अनि दुवै अर्थ प्रधान छन् है। अगाडिका पनि पछाडिका पनि दुवै अर्थ प्रधान छन् भने त्यस्ता समासहरू द्वन्द्व समास हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ एउटा समुच्चयवाचक र एउटा विकल्पवाचक भन्ने हुन्छ। समुच्चय भनेको र ले जोडिने अथवा पनिले जोडिने, अनि विकल्पवाचक भनेको चाहिँ वाले जोडिने, यो वा त्यो भन्ने हुन्छ विकल्पवाचक है त। यसलाई पनि हामीले यहाँ जान्न सक्छौँ। अब हेरौँ अव्ययीभाव समासका बारेमा। अव्ययको अव्ययसँग वा अव्ययको अन्य पदसँग समास भई अव्यय अर्थ प्रदान हुने समासले अव्ययीभाव समास भनिन्छ। अव्ययको अव्ययसँग पनि समास हुन सक्यो अथवा अव्ययको अरू पदसँग समास हुन सक्यो। तर बुझ्नुपर्ने मुख्य कुरा चाहिँ जब समस्त शब्द तयार हुन्छ तब त्यसको अर्थ चाहिँ अव्यय नै आउँछ भने त्यो अव्ययीभाव समास हो। यहाँ अव्यय र अव्ययको समास हेरौँ। अघि प्लस पछि अघि पछि, आज प्लस भोलि आज भोलि, भित्र प्लस बाहिर भित्र बाहिर, वर प्लस पर वर पर, तल प्लस माथि तल माथि, यता प्लस उति यता उति, वार प्लस पार वार पार, जसो प्लस तसो जसो तसो, जता प्लस ततै जताततै।
अब अव्यय र नामको हेरौँ। प्रति प्लस दिन प्रतिदिन, प्रति प्लस वर्ष प्रति वर्ष, प्रति प्लस घण्टा प्रति घण्टा, हर प्लस घडी हर घडी, बिना प्लस काम बिना काम, भर प्लस जन्म भर जन्म, यथा प्लस स्थिति यथास्थिति। अब नाम प्लस अव्यय के हेरौँ। रात प्लस भर रातभर, जीवन प्लस भर जीवनभर, इच्छा प्लस अनुसार इच्छा अनुसार, नियम प्लस अनुसार नियमानुसार, मृत्यु प्लस पर्यन्त मृत्यु पर्यन्त, जीवन प्लस पर्यन्त जीवन पर्यन्त, बिहानी प्लस पख बिहानी पख, परिणाम प्लस स्वरूप परिणाम स्वरूप। अब हेरौँ बहुव्रीहि समासका बारेमा। दुवै शब्दहरूमध्ये कुनैको पनि अर्थ प्रदान नभई तेस्रो वा विशिष्ट अर्थ प्रदान हुने समासलाई बहुव्रीहि समास भनिन्छ। अगाडिको शब्दको अर्थ पनि प्रदान हुँदैन, पछाडिको शब्दको अर्थ पनि प्रदान हुँदैन। यो तेस्रो अर्थ आउँछ अथवा विशिष्ट अर्थ आउँछ अथवा एउटा आलङ्कारिक अर्थ आउँछ भने त्यसलाई भनिन्छ बहुव्रीहि समास। यहाँ पनि त्यही कुरा छ, विशिष्ट प्रकृति अर्थ प्रदान हुन्छ। समस्त शब्द हुँदा त्यो विशेषण वर्गको बन्छ, समस्त शब्द चाहिँ विशेषण बन्छ। यहाँ के उदाहरण हेरौँ। लामो छ उदर जसको लम्बोदर, 10 छन् आनन जसका दशानन, निलो छ कण्ठ जसको नीलकण्ठ, 5 छन् आनन जसका पञ्चानन, पीत छ अम्बर जसको पीताम्बर, चक्र छ हातमा जसको चक्रपाणि, महान छ आत्मा जसको महात्मा, गएको छ होस जसको बेहोस, माछाका जस्ता आँखा छन् जसका मीनाक्षी, दुईवटा जिब्रो भएको दुई जिब्रे, चार पाउ छन् जसका चौपाया, पाँच तारा छन् जसका पाँच तारे, दुई जिब्रा छन् जसका दुई जिब्रे, सगर छ माथामा जसको सगरमाथा, बाघलाई चालिन्छ जसमा बाघचाल, चार बन्दी भएको चौबन्दी, लाल पात छन् जसमा लालुपाते, लामा खुट्टा छन् जसका लामखुट्टे। अब यहाँ केही उदाहरणलाई हामी विश्लेषण गरौँ है। लामो छ उदर जसको, उदर भनेको भुँडी, ठुलो भुँडी भएका सबै लम्बोदर हुँदैनन्। लम्बोदर भनेका त गणेशजी हुन्। यसरी हामीले लम्बोदरलाई विश्लेषण गर्न सक्छौँ। विशिष्ट अर्थ आयो। 10 छन् आनन जसका, आनन भनेका अनुहार, सबै 10वटा अनुहार भएका व्यक्ति दशानन हुँदैनन्। दशानन भनेका त रावण मात्र हुन्। यहाँ विशिष्ट अर्थ आयो। निलो छ कण्ठ जसको नीलकण्ठ। यहाँ हेर्नुहोस्, सबै निलो घाँटी भएका नीलकण्ठ हुँदैनन्, शिवजी मात्र नीलकण्ठ हुन्। विशिष्ट अर्थ आयो। यसरी यो पछिको समस्त शब्दले विशिष्ट अर्थ बुझाउँछ। यसरी हामीले विशिष्ट अर्थ आउँछ, तेस्रो अर्थ आउँछ भने त्यसलाई बहुव्रीहि समास भनेर चिन्न सक्छौँ। अब सारमा हेरौँ समासलाई। तत्पुरुषमा विभक्ति चिन्ह हराउँछ समस्त हुँदा। विग्रह गर्दा ले, लाई, को, मा, बाट आदि थपिन्छ। उदाहरणमा राजाको कुमार राजकुमार। विग्रह गर्दा को थपियो, समासमा को हट्यो। कर्मधारय समासमा विशेषता वा तुलना बुझाउँछ। छ, जुन, भएको, जस्तो, रूपी अथवा कुनै शब्दहरू रहँदैनन्। महान छ जुन देव महादेव। द्विगु समासमा संख्याले समूह बुझाउँछ। को समूह, को समाहार आदि शब्द पछाडि थपिन्छ। तीन भुवनको समूह त्रिभुवन। द्वन्द्व समासमा दुवै शब्द उत्तिकै मुख्य हुन्छन्, प्रधान हुन्छन् र वा अथवा थपिन्छ विग्रह गर्दा। आमा र बुवा आमा बुवा। बहुव्रीहि समासमा अर्कै तेस्रो अर्थ बुझाउँछ। जसको, जसमा, भएको आदि शब्दहरू थपिन्छन् विग्रहमा। लामो छ उदर जसको लम्बोदर। अव्ययीभाव समासमा अव्यय पद मुख्य हुन्छ। अनुसार, भर, सम्म, पर्यन्त जस्ता शब्दहरू थपिन्छन्। शक्ति अनुसार यथाशक्ति। यसरी हामीले आज समासलाई बुझ्यौँ। यसमा प्रशस्त उदाहरण पनि दिएर मैले भाइ बहिनीहरूलाई समासलाई बुझाउने कोसिस गरेँ। यससँग सम्बन्धित अभ्यासात्मक भिडियो पनि म पछि बनाउने छु, त्यसलाई पनि भाइ बहिनी हेर्नुहोला। यसका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अहिलेसम्म यस कक्षामा सहभागी हुनुभयो, यसका लागि भाइ बहिनीलाई धेरै धेरै धन्यवाद छ। यदि यस्तै अन्य भिडियो पनि आउन् भन्ने चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला अनि यसै गरी मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।